एउटा खतरनाक भाइरस तीव्र गतिमा संसारभरि फैलिरहेको छ। अहिलेसम्म यो भाइरस नेपालसहित 116 देशमा फेला परेको छ। विश्व स्वास्थ्य संगठनले यसलाई छिट्टै नियन्त्रण गरिएन भने ठूलो महामारी बन्न सक्ने चेतावनी दिएको छ। गत साता 14 अगस्तमा डब्ल्यूएचओको निर्देशकले मंकीपक्स भाइरस, जुन अहिलेसम्म अफ्रिकाको एउटा देशलाई मात्रै प्रभावित गरिरहेको थियो, अब पुरै विश्वका लागि खतरा बन्न सक्ने बताएका छन्। यो घातक मंकीपक्स भाइरसको कमजोर भेरिएन्टले सन् 2022मा विश्वभर फैलिने प्रयास गरेको थियो। हालै यसको एउटा नयाँ स्ट्रेन देखा परेको छ, जुन पहिलेको भन्दा धेरै शक्तिशाली र सङ्क्रामक छ। यति धेरै कि केही महिनामा यसले मध्य अफ्रिकाको कङ्गो लोकतान्त्रिक गणतन्त्रबाट फैलिन सुरु गरेर अब अफ्रिकाका 12 देश र पूर्वी एसियाली देशहरूमा पनि फैलिसकेको छ। डब्ल्यूएचओले यो भाइरस कोभिड-19 भन्दा 7 गुणा बढी घातक रहेको अनुमान गरेको छ। वास्तवमा हालै मंकीपक्सको पूर्व तयारीबारे नेपाल सरकारले विज्ञहरूसँग सुझाव लिएको छ। हवाई तथा सीमा नाकामा रहेका हेल्थ डेस्क तथा सरुवा रोगको निगरानी गर्न सङ्घ, प्रदेश र स्थानीय तहलाई निर्देशन दिइसकेको मन्त्रालयले जनाएको छ। साथै मन्त्रालयले सातै प्रदेशमा रोगको रोकथाम र व्यवस्थापनका लागि अस्पताल र चिकित्सक तोकेको छ। हेर्नुहोस्, यो 1958को कुरो हो। डेनमार्कका केही वैज्ञानिकले आफ्नो पोलियो खोप परीक्षण गर्न सिङ्गापुरबाट केही बाँदरहरू आयात गरेका थिए। जब ती बाँदरहरू डेनमार्क पुगे, ती वैज्ञानिकहरूले देखे कि तीमध्ये एउटा बाँदरले कुनै गम्भीर भाइरल सङ्क्रमणको जस्तो लक्षण देखाइरहेको थियो। जब उनीहरूले त्यो बाँदरको छालाको घाउबाट केही नमुना सङ्कलन गरे र परीक्षण गरे, त्यसपछि थाहा भयो कि बाँदर वास्तवमा एक नयाँ किसिमको पक्स भाइरसबाट सङ्क्रमित थियो र त्यहीँबाट त्यो भाइरसको नाम मंकीपक्स भाइरस राखियो, किनभने त्यो पहिलो पटक एउटा बाँदरमा देखिएको थियो। तर बाँदरबाट यो मानिसमा कसरी आयो र आज लगभग 7 दशकपछि के भयो कि यसले अचानक त्यस्तो खतरनाक रूप लियो? हेर्नुहोस्, यो मंकीपक्स भाइरसको पहिलो मानव पीडित थियो कङ्गो बस्ने 9 वर्षीय एक गरिब आदिवासी बालक, जसको पुरा समुदाय मंकीपक्सबाट सङ्क्रमित बाँदरहरूसँग धेरै नजिकको सम्पर्कमा थियो। तर दुर्भाग्यवश यो त केवल सुरुवात थियो। यो घटनापछि यो भाइरस दुई प्रमुख समूह वा भनौँ क्लेडहरूमा विभाजित भयो। क्लेड 1, जुन मुख्यतः कङ्गो लोकतान्त्रिक गणतन्त्रमा केन्द्रित थियो, र क्लेड 2, जुन पश्चिम अफ्रिकी क्लेड पनि भनिन्छ। क्लेड 2 क्रमित मानिसहरूमध्ये कति मर्छन् भन्ने प्रतिशत 1% छ, तर क्लेड 1 को केस 10% छ। अहिले 2024मा जुन मंकीपक्स भेरिएन्ट फैलिरहेको छ, त्यो त्यही क्लेड 1 को भेरिएन्ट हो, जुन कङ्गो लोकतन्त्रबाट बाहिर निस्किएर अब बिस्तारै पुरै अफ्रिका, युरोप, मध्यपूर्व र एसियामा पनि पाइला सारेको छ। तर नेपालमा के नेपाल सुरक्षित छ? के हामी डराउनु पर्छ? मंकीपक्सलाई कोरोना भाइरसभन्दा 7 गुणा खतरनाक मानिएको छ र यसले चिन्ता बढाउन सक्छ। कोरोना भाइरस नेपालमा सुरुमा बिस्तारै फैलिएको थियो, तर पछि ठूलो महामारीको रूपमा विकसित भयो, जसका कारण लकडाउन गर्नुपर्ने स्थिति आयो र धेरैले ज्यान गुमाए। यसैगरी मंकीपक्सको जोखिमलाई पनि गम्भीरता रूपमा लिनु जरुरी छ। विश्वभर यसको सङ्क्रमण तीव्र रूपमा फैलिरहेकाले नेपालमा पनि सावधानी अपनाउन आवश्यक छ। हालसम्म नेपालमा मंकीपक्सको सङ्क्रमण व्यापक रूपमा फैलिएको छैन, तर अन्तर्राष्ट्रिय यात्रुहरू, खुल्ला सीमाहरू र विश्वव्यापी महामारीको इतिहास हेर्दा नेपाल पनि यसको जोखिम छ भन्ने कुरा बेवास्ता गर्न मिल्दैन। नेपालले कोरोना भाइरसको महामारीबाट सिकेको पाठ यस किसिमको नयाँ जोखिमलाई सामना गर्न मद्दत पुर्याउन सक्छ। अब यो भाइरसबाट तपाईँ सङ्क्रमित हुनुभयो भने कसरी थाहा पाउन सकिन्छ? हेर्नुहोस्, जसरी मैले भने मंकीपक्स भाइरसका दुई स्ट्रेन छन्, क्लेड 1 र क्लेड 2। यिनीहरूका लक्षणहरू उस्तै छन्, फरक केवल गम्भीरता हुन्छ। क्लेड 1 का लक्षणहरू बढी गम्भीर र घातक हुन्छन् भने क्लेड 2 का केही कम। दुवै अवस्थामा भाइरसको सम्पर्कमा आएदेखि पूर्ण सङ्क्रमण हुँदासम्म तपाईँको शरीर मुख्यतः 3 चरणमा गुज्रन्छ। पहिलो चरण इन्क्युबेसन। यस अवधिको दौरानमा भाइरस तपाईँको शरीरमा प्रवेश गर्छ र शरीरमा अनुकूल हुन कोसिस गर्छ। यो अवधि सामान्यतः 1 देखि 2 हप्तासम्म रहन्छ र यस दौरानमा शरीरमा कुनै लक्षणहरू देखा पर्दैनन्। दोस्रो चरण जुन आउँछ यो निकै खतरनाक हुन्छ। यस चरणमा तपाईँलाई मंकीपक्सका प्रारम्भिक लक्षणहरू देखिन थाल्छन्, जस्तै ज्वरो आउने, थकान महसुस हुने, शरीर कमजोर हुने, टाउको दुख्ने, घाँटी सुन्निने, खोकी लाग्ने, जुन कुनै पनि भाइरल सङ्क्रमणमा देखिन्छ। र तेस्रो चरण रस चरण हो। यस चरणमा तपाईँको शरीरमा भएको भाइरस पूर्ण रूपमा सक्रिय हुन्छ र यसले तपाईँको शरीरका एपिथेलियम कोषहरू जस्तै छालाका कोषहरूलाई सङ्क्रमित गर्न थाल्छ। यही कारण तपाईँको छालामा पहिलो सपात सुक्खा घाउहरू बन्न थाल्छन्। त्यसपछि ती घाउहरू फुल्न थाल्छन्। त्यसपछि तिनमा तरल पदार्थ भरिन थाल्छन्। यदि कसैलाई मंकीपक्स लक्षणहरू देखिरहेको छ भने उसले के गर्नुपर्छ? विश्व स्वास्थ्य सङ्गठनले केही सुझावहरू दिएको छ। तपाईँले यी सुझाव पालना गर्नुपर्छ। सबैभन्दा पहिला त तपाईँले आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ र तपाईँको घर वरपर भएका दैनिक वस्तुहरू जसलाई मानिसहरूले बारम्बार छुन्छन् तिनलाई नियमित रूपमा सेनिटाइज गर्नुपर्छ। त्यसपछि जसै कसैमा पनि तपाईँले मंकीपक्सका लक्षणहरू देख्नुहुन्छ, तपाईँहरू उनीहरूसँग टाढा बस्नुपर्छ। जनावरबाट पनि यो भाइरस तपाईँसम्म नपुगोस् भनेर जति सक्दो छाडा जनावरबाट टाढा बस्नुपर्छ। अन्त्यमा साथीहरू, हामी सबै मिलेर तयार रहनुपर्छ। एक असल नागरिकको रूपमा आफ्नो कर्तव्य पालना गर्नुपर्छ ताकि हामी यस भाइरसको फैलावटलाई जति सक्दो सीमित गर्न सकौँ। आखिर त्यतिका ज्यानहरू पनि त बच्नेछन्। त्यसैले यो भिडियोलाई जति सक्दो आफ्ना साथीहरू र परिवारका सदस्यहरूसँग सेयर गर्नुहोस्, जसले जागरुकता फैलिनेछ। र हेर्नु भएकोमा धन्यवाद। आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। जय नेपाल।